के हिजोको इतिहास जस्तै आज इतिहासमा जस्तै आजको अवस्था छ?
देश, हाम्रो देश एउटा बहुजाति, बहुसंस्कृति, बहुधार्मिक।
र यो चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ लगातार फेरि पनि भइरहोस् भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
देशैभरि कसरी चाहिँ ट्रेड गर्न सक्छ, कसरी बिजनेस गर्न सक्छ, यसलाई चाहिँ देशैभरि छरिएर रहेका हामी आदिवासीहरूको एउटा संयुक्त चलचित्र नेवार, गुरुङ, मगर र त्यस्तै तराईका थारू, राजवंशी, माझी लगायतका लाई समेटेर चाहिँ एउटा चलचित्र चाहिँ राम्रो बनाएर देशैभरि ट्रेड गर्न सक्छ कि जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो एकदम मनमा लागेको कुरा हो। यसलाई चाहिँ हामी एउटा गम्भीरपूर्वक लिएर यस आदिवासी चलचित्र बोर्डले त्यसमा के लगानी गर्न सक्छ र व्यक्तिगत रूपमा प्रत्येक आदिवासीहरूले यसमा के कति इन्भेस्ट गर्न सक्छ र यसलाई चाहिँ व्यक्तिगत रूपमा सहयोग गरेर चाहिँ एउटा यसलाई चिनाउने गरी ट्रेड गर्ने एउटा चाहिँ सुपरहिट चलचित्र बनाउन सके हामी ट्रेडिङतर्फ चाहिँ सफल हुन्छौँ कि भन्ने मलाई लाग्छ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी आदिवासीहरूको मुद्दाको बारेमा बोल्दा, मुद्दाको कुरा गर्दाखेरि धेरै सुनिसक्यौँ, धेरै कुरा आइसके। म यति मात्रै भन्न चाहन्छु, हामी आदिवासीहरू थिचोमिचोमा परिरहेका छौँ, हाम्रो अधिकारहरू गुमिराखेको छ। हाम्रो थिचोमिचो गरेर खोसिएको अधिकारहरू संस्थागत गराउनलाई चलचित्र महासङ्घले आफ्नो चलचित्र माध्यमबाट पनि यो अधिकार संस्थागत गर्ने कुरामा लागि पर्न सफल होस् भन्ने शुभकामना दिन्छु। र जुन उद्देश्यले आज यो कार्यक्रमहरू सञ्चालन भएको छ, यो आफ्नो उद्देश्य परिपूर्तिको लागि संस्थागत र व्यक्तिगत तर्फबाट शुभकामना दिँदै मेरो मन्तव्य यहाँ टुङ्ग्याउन चाहन्छु।
र विभिन्न चलचित्र महासङ्घीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णमा म आदिवासी जनजाति युवा महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा व्यक्त गर्दै यो 24औँ विश्व आदिवासी दिवसको अवसरमा सम्पूर्ण यहाँ उपस्थित र विश्वभरि रहेका आदिवासीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यो हलमा मात्रै नभएर, नेपालमा मात्रै नभएर विश्वभरि विभिन्न कार्यक्रमहरू भइरहेको छ। यसै सन्दर्भमा आदिवासी जनजाति चलचित्र महासङ्घले आज जुन अन्तर्क्रियात्मक कार्यक्रम राख्नुभएको छ, सबैले हामी आदिवासीहरू यस देशमा पहिचान अधिकारको निम्ति लडिराखेका छौँ र चलचित्र महासङ्घले श्रव्यभन्दा दृश्य माध्यमबाट जुन हाम्रो पहिचान अधिकारलाई संस्थागत गर्दै जनमानसमा हाम्रो आवाज पुर्याउनको निम्ति जुन भूमिका खेलिराख्नु भएको छ, यसका निम्ति पनि चलचित्र महासङ्घलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी यस हलमा यो धेरै भाषण भूषण भन्दा पनि हामी आज चलचित्र हेर्नेछौँ, जुन चाहिँ चलचित्र मैले गुरुङ समुदायबाट आज प्रदर्शन गरिँदैछ भन्ने कुरा सुनेको छु। मलाई लाग्छ हाम्रो सभाबैले हाम्रो सम्पूर्ण आदिवासी जनजातिको सम्बन्धितमा बनेको, संस्कार संस्कृतिमा बनेको चलचित्रहरू जुनै चलचित्र हेर्दा पनि लाग्छ मेरै हो यो, मै हुँ यहाँ, यसको पात्र मै हुँ जस्तो लाग्छ। मैले गुरुङ चलचित्रहरू पहिल्यैदेखि हेर्दै आइरहेको र आज मैले सुने हाम्रो प्रितम सरको मैले चलचित्र पहिला पनि हेरेको थिएँ साथीहरूको माध्यमबाट, एउटा सिडीबाट, र आज यहाँ उहाँ पनि उपस्थित हुनुभएको छ, एकदम खुसी लागेको छ। र आज यस चलचित्रमा हामी हेरेर र यस्तै खालको सिकाइ हामी सम्पूर्ण आदिवासी जनजाति समुदायमा जानेछ भन्ने पनि मेरो अपेक्षा रहेको छ।
विशेष गरेर 72 सालको संविधान निर्माण पश्चात आन्दोलनमै रहेको छ। त्यसमा आदिवासी समुदायको रिजर्भेसन रहेको कुरा यहाँहरू सम्पूर्णमा सर्वविदितै छ। त्यसमा विशेष गरेर हामीले हिजोदेखि माग्दै आइरहेको, अर्थात् यो राज्य सत्ताले चाहिँ त्यो कुराहरू व्यवस्था गर्नुपर्छ भनेर आइरहेको पहिचान, प्रतिनिधित्व, त्यस्तै गरेर धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जस्ता कुराहरू संविधानमा उल्लेख भए तापनि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जसरी राज्यले एउटा फरक तौरबाट जुन संविधानमा त्यो व्यवस्था भएको कुराहरूको मूल मर्म र भावनाको विपरीत अहिले कार्यान्वयन गर्ने प्रक्रियामा छ, त्यसको विरुद्धमा पनि नेपालका आदिवासीहरू रहेको छ। यहाँहरूले ती विषयहरूलाई पनि चलचित्रमा उठाइसक्नु भएको छ। खैर त्यो पर्याप्त नहोला, यसभन्दा पछाडि पनि हामीले धेरै कुराहरू गर्नुपर्नेछ। विशेष गरेर चलचित्र एउटा सबैभन्दा महत्त्वपूर्ण एउटा माध्यम हो जसलाई हाम्रो एउटा अभियानका मुद्दाहरूका विषयहरूलाई ग्रास लेभलसम्म पुर्याउन सक्छौँ। विशेष गरेर अहिले पहिचान के हो, अग्राधिकार के हो, प्राकृतिक स्रोत साधनमाथिको आदिवासीको अधिकारको कुराहरू के हो, स्वायत्तता, त्यस्तै गरेर संरक्षित विशेष क्षेत्रहरूको माग मुद्दाहरू हामीले किन उठाइरहेछौँ भन्ने विषयहरू हामी एक खाले पेरिफेरीमा मात्रै त्यो कुराहरू सीमित भइरहेको अवस्था छ। र त्यो बिचको ग्याप जुन हामीले हाम्रो ग्रास लेभलसम्म पुर्याएर त्यहीँबाट हाम्रो आवाजहरू उठाउनु पर्ने आवश्यकताको ग्याप यो चलचित्रले पुरा गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसको लागि पनि म यो आजको यो 24औं विश्व आदिवासी दिवसको अवसरमा अब बन्ने चलचित्रहरूले ती त्यस्ता इस्युहरूलाई उठाएर कुनै पनि भाषामा बन्ने चलचित्रहरू त्यसलाई अन्य भाषामा अडियो ट्रान्सलेट गरेर भए पनि प्रचार प्रसार गर्न सकिन्छ, प्रदर्शनी गर्न सकिन्छ। जसरी अहिले दक्षिण भारतीय चलचित्रहरूले भारतीय मेनस्ट्रिम चलचित्रहरूलाई टक्कर दिइरहेको अवस्था छ, त्यसै गरी नेपालको सन्दर्भमा पनि त्यो सम्भव छ। तर त्यसको लागि सरकारले पनि केही भूमिकाहरू, केही जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डले पनि भूमिकाहरू खेलिदिनुपर्ने हुन्छ। आज यो कार्यक्रममा उहाँहरू आइराख्नु भएको छैन, कारण थाहा भएन। मलाई लाग्छ यस पछाडि आउनुहुन्छ होला, अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुहुन्छ होला। नेपालमा बनिरहेको यति धेरै लगभग हजारौँको सङ्ख्यामा बनिरहेको चलचित्रहरूले अहिलेसम्म चलचित्र हल नपाइरहेको विडम्बना छ। जबकि नेपालमा लगभग 35% भन्दा बढी आदिवासी समुदायहरूको बसोबास रहेको छ। नेवार बाहुल्य भएको काठमाडौँमा, त्यस्तै गरेर तमुहरूको बाहुल्य भएको पोखरामा, त्यस्तै गरेर थारूहरूको बाहुल्य भएको कैलाली कञ्चनपुरतिरको कुनै पनि हलले सम्बन्धित तत्त समुदायहरूको चाहिँ चलचित्रहरूलाई चाहिँ प्रदर्शनी गर्ने मौका दिएको भए हाम्रो चलचित्रले पनि मानबहादुर राई भन्ने मान्छे, अर्थात् श्यामबहादुर लिम्बू भन्ने मान्छे, अर्थात् धनबहादुर थारू भन्ने मान्छेहरू आज मेनस्ट्रिम राजेश हमालको सुपरस्टार भनेर उहाँलाई हामीले चिन्छौँ। उहाँहरूसम्म पुग्न सक्ने क्षमता राख्नुहुन्थ्यो कि हुन्थेन होला? अवश्य पनि राख्न सक्नुहुन्थ्यो। त्यो कुराहरू अब वातावरण मिलाइदिनुपर्छ भन्ने लाग्छ राज्य सरकारले। त्यस्तै गरेर अहिले धर्मनिरपेक्षता राज्य घोषणा भइसकेको अवस्था छ। सबै भाषा भाषी, सबै समुदायको कला संस्कार संस्कृति वेशभूषा पहिरनहरूलाई चाहिँ समान एउटा चाहिँ पहिचान दिने राज्यले भनेर संविधान मार्फत भनिसकेको छ। तर त्यसलाई कार्यान्वयनको पक्षमा मैले अघि पनि भने, जसरी कार्यान्वयन गरिनु पर्थ्यो त्यसरी भइ नरहेको अवस्थामा यो कुराहरूलाई एउटा मिलाउनको लागि पनि चलचित्रहरूलाई विभिन्न हलहरूमा चाहिँ सञ्चालन गर्ने अनुमति अर्थात् त्यो खालको वातावरण मिलाइदियो भने अवश्य पनि त्यो कुराहरूलाई केही हदसम्म पूर्ति हुन्थ्यो भन्ने हामीलाई लाग्छ र त्यो माग हाम्रो यसभन्दा अगाडिदेखिको नै हो। यहाँहरूलाई थाहा छ, विशेष गरेर आदिवासी जनजातिहरूले राज्यको पुनर्संरचना हुँदै गर्दाखेरि हामीलाई हाम्रो समुदायगत जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ भनिरहेको थियौँ। तर त्यो मागको विपरीत हामीलाई एउटा जातिवादीको आक्षेप लाग्ने गरेको छ। यो सबैभन्दा ठुलो भ्रम हामी बीच समुदाय र हामी बीचमा पनि बनाइदिएको छ। आज हामीले हाम्रो समुदायमा गएर हाम्रो अधिकारको कुराहरू गऱ्यौँ भने हाम्रै समुदायको मान्छेहरूले यो जातिवादी कुरा नगर भनेर हामीलाई भन्नुहुन्छ। तर वास्तवमा हाम्रो उद्देश्य भनेको, हाम्रो लक्ष्य भनेको वास्तवमा अहिलेसम्म कायम रहेको जातिवादलाई चाहिँ एकल जातीयवादलाई चाहिँ हटाएर यहाँ रहेका सबै जाति, वर्ग, समुदाय, लिङ्ग, क्षेत्र र समुदायका व्यक्तिहरूलाई राज्यको तह र तब्कामा उपस्थिति गराएर यो राज्यको एउटा समृद्धिको बाटोतर्फ अगाडि बढाउनका लागि समान भूमिका निर्वाह गर्न दिनुपर्छ, त्यो अधिकार दिनुपर्छ भन्ने हो। नेवार बाहुल्य रहेको क्षेत्रमा नेवारहरूको पनि महत्त्वपूर्ण भूमिका रह्यो भने, सुनुवार बाहुल्य रहेको क्षेत्रमा सुनुवारहरूको पनि महत्त्वपूर्ण भूमिका रह्यो भने, त्यसै गरेर हिमाली क्षेत्रका समुदायहरूको बाहुल्य रहेको क्षेत्रमा त्यो क्षेत्रको समृद्धि र विकासको लागि त्यहाँको समुदायहरूको पनि महत्त्वपूर्ण भूमिका रह्यो भने अवश्य पनि देश एउटा समृद्धिको बाटोतर्फ अगाडि बढ्छ। र जुन जुन क्षेत्रमा जुन जुन समुदायको बाहुल्य छ त्यही त्यही तत्त क्षेत्रमा त्यही त्यही समुदायहरूको चाहिँ भूमिका त्यो ठाउँमा महत्त्वपूर्ण हुनुपर्छ भन्दाखेरि जातिवादी कसरी भइन्छ? जातिवादी भनेको त राज्यको हरेक तह र तब्कामा कुनै एउटै समुदायको मात्रै अनुहार देखिनुलाई पो भनिन्छ भन्ने हाम्रो एउटा ठम्याइ हो। र यो कुराहरू हामीले हाम्रो समुदाय माझ पुर्याउनुको लागि पनि विभिन्न माध्यमहरू छ, आन्दोलन, त्यस्तै गरेर जनचेतनामूलक कार्यक्रम, यो सबै धेरै माध्यमहरू हुँदाहुँदै पनि सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको चाहिँ चलचित्र नै हो। चलचित्र एउटा देखाइसकेपछि धेरैजना समुदायले अर्थात् धेरैजना चाहिँ दर्शकहरूले एकैचोटि हेर्ने हुँदा र उनीहरूले चाख लागेर त्यो श्रव्य दृश्य सामग्री सुन्ने हुँदाखेरि पनि त्यो खालको विषयवस्तुलाई पनि अबको दिनहरूमा अझ सशक्त बनाएर चाहिँ यो आदिवासीजन्य चलचित्रहरूले उठान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
24औं विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा आयोजित आदिवासी चलचित्र महासङ्घद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्था, चलचित्र संस्कृति सम्बन्धित विभिन्न सङ्घ संस्थामा कार्यरत संस्थाहरूका प्रतिनिधिज्यूहरू, यस संस्थाका सम्पूर्ण आयोजक मित्रहरू र आजको यस कार्यक्रम हुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यो विश्व आदिवासी दिवस, 24औं विश्व आदिवासी दिवसको अवसरमा नेपाल तथा देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइको साथै विश्वभरिका आदिवासी जनजातिहरू प्रति म हार्दिक शुभकामना दिन चाहन्छु। र खास गरी आदिवासी जनजाति महासङ्घद्वारा हरेक वर्ष आदिवासी जनजातिहरूको जुन विश्व दिवसको उपलक्ष्यमा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र यसै अवसरमा जुन आदिवासी चलचित्र महासङ्घले पनि जुन कार्यक्रम राखेको छ र वास्तवमा भन्ने हो भने हाम्रो देश एउटा बहुजाति, बहुसंस्कृति, बहुधार्मिक र बहुविविधताले भरिएको अत्यन्तै सुन्दर देश हो। र यो देशको पहिचान संसारभरि विभिन्न रूपले चाहिँ चिनिने गरेको छ। सगरमाथाको देश, बुद्ध जन्मेको देश, र त्यसको साथसाथै बहुभाषी बहुसांस्कृतिक भएको देश भनेर संसारभरिको मान्छेहरू हाम्रो देशप्रति आकर्षित हुने एउटा कारण त्यो पनि हो कि यो देश भनेको बहुजाति बहुसंस्कृतिक सम्पन्न देश हो र यो देशमा एउटै मात्रै संस्कृति, एउटै मात्रै भाषा संस्कृति छैन कि यस देशमा विविध खालका भाषा भाषीहरू बोल्ने गर्छन्, संस्कृतिहरू यहाँ विविध खालका संस्कृतिहरू छन्। यो विविध खालका संस्कृति, विविध खालका भाषी भाषीहरूको एउटा धनी देश, यसले संसारभरिको मान्छेहरूलाई एउटा आकर्षित गर्ने कि नेपाल अत्यन्तै एउटा सुन्दर देश हो र त्यसमा पनि विभिन्न खालका त्यहाँ भएका चाहिँ विभिन्न संस्कृतिहरूले त्यहाँ बोलिने भाषाभाषीहरू, त्यहाँ भएका संस्कृतिहरू देख्न पाइन्छ, हेर्न पाइन्छ भन्ने हिसाबले पनि विदेशका मान्छेहरू, पर्यटकहरू यहाँ ओर्लिने गरेका छन्। यो एउटा कारण पनि हो। त्यस कारणले गर्दाखेरि यो एउटा पहिचानयुक्त अथवा आदिवासी जनजातिहरूको जुन विविध खालका चाहिँ जुन संस्कृतिहरू छन्, भाषाभाषीहरू छन्, संस्कारहरू छन्, यो पनि सिङ्गो देशको सम्पत्ति हो। यो हामीले यो ढङ्गले लिनुपर्छ। यो सम्पत्ति भनेको सिङ्गो एउटा मात्रै नेपालीको मात्रै होइन, जनजातिहरूको मात्रै होइन, सिङ्गो नेपालको सम्पत्ति हो। यसले संसारलाई चिनाएको छ, संसारलाई पहिचान दिएको छ। त्यस कारणले गर्दाखेरि पनि यसको संरक्षण, यसको विकास गर्नु हामी सबैको कर्तव्य हो। सबैभन्दा पहिलो कुरा हामी आफ्नो संस्कार संस्कृतिहरूको विकास गर्ने कुरामा हामी आफू लाग्नुको साथसाथै यसले देशले पनि, राज्यले पनि यसको संरक्षण, यसको विकासको निम्ति ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि पनि म यहाँहरूलाई सरकारको तर्फबाट वास्तवमा यो संस्कार संस्कृतिहरूको विकासको लागि, विभिन्न संस्कृतिहरूको विकासको लागि सरकारको तर्फबाट गर्न सकिने सहयोग, सरकारको तर्फबाट यसको विकासको निम्ति गर्ने विभिन्न खालका कार्यक्रमहरू छन्, यसको विकासको लागि चाहिँ गरिने त्यस्ता खालको राज्यको तर्फबाट गर्नुपर्ने विभिन्न खालका कार्यक्रमहरूमा सहयोग गर्ने कुराहरूमा म आफ्नो तर्फबाट पनि पहल गर्ने कुराहरूमा यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसको साथसाथै हामीले अहिले देशमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि देशमा सङ्घीयताको मर्म अनुसार तीन तहको निर्वाचनपछि सरकार स्थापना भइसकेको छ र तीन तहको सरकार स्थानीय तह, प्रदेश र सङ्घ केन्द्रको सरकार स्थापना भइसकेको छ। र हामीले देखिरहेका छौँ कि हाम्रो जनजातिहरू अर्थात् जुन जुन ठाउँमा चाहिँ जुन भाषाभाषीका अर्थात् जुन जातिका जनताहरू त्यहाँ बसिरहेका छन्, त्यो ठाउँबाट ती जनताहरूले चाहिँ प्रतिनिधित्व पनि पाउने अधिकार जनताहरूले पाएका छन्। हामीले देखेका छौँ स्थानीय सरकारमा जाँदाखेरि धेरै ठाउँहरूमा जुन जुन ठाउँमा चाहिँ जसको बाहुल्यता छ, जुन जातिहरूको बाहुल्यता भएको छ, त्यो ठाउँहरूमा चाहिँ तिनै जातिहरूको चाहिँ प्रतिनिधित्व स्थानीय सरकारमा प्रतिनिधित्व भएको छ। त्यस्तै प्रदेश सरकारमा पनि त्यसरी नै प्रतिनिधित्व भएको छ। केन्द्रीय सरकारमा पनि जुन समानुपातिक सहित चाहिँ जनजातिदेखि लिएर सम्पूर्ण समानुपातिक सहभागिता भएको छ। त्यस कारणले गर्दाखेरि हामीले जुन देशले, राज्यले अगाडि सारेका विभिन्न नीति कार्यक्रमहरू छन्, त्यसलाई प्रभावकारी ढङ्गले आफ्नो ठाउँबाट भूमिका खेल्न सक्यौँ भने निश्चित रूपमा चाहिँ हामीले उठाएका विषयवस्तुहरू, हामीले चाहिँ राखेका विषयवस्तुहरूलाई पनि हामीले क्रमशः सम्बोधन गर्दै हामीलाई लान सक्छौँ। जस्तो पूर्वमा भन्ने हो भने हामी राई लिम्बूहरू बाहुल्य भएको ठाउँमा त्यहाँ राई लिम्बूहरू चाहिँ स्थानीय तहको सरकारमा एउटा सरकारको प्रमुखको रूपमा चाहिँ उहाँहरू स्थापित भइसक्नु भएको छ। त्यो ठाउँमा कस्तो खालको विकास गर्नुपर्छ, त्यहाँको चाहिँ भाषा संस्कृतिको कसरी चाहिँ विकास गर्नुपर्छ, त्यहाँको जनताहरूलाई खास गरी जनजाति त्यहाँका चाहिँ सम्पूर्ण जनजातिहरूको कसरी चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने कुरा स्थानीय सरकारको चाहिँ सरकारका चाहिँ प्रमुखहरूले त्यस्तै किसिमबाट पश्चिममा रहेका चाहिँ आदिवासी जनजातिहरू धेरै ठाउँमा चाहिँ आदिवासी जनजातिहरू स्थानीय तहमा चाहिँ निर्वाचित भएर पनि आएका छन्।
उहाँले आफ्नो ठाउँ आफ्नो चाहिँ थलोमा चाहिँ कस्तो खालको चाहिँ विकास निर्माणका कार्यक्रमहरू गर्न सकिन्छ र त्यहाँको आदिवासी जनजातिहरूको सामाजिक आर्थिक रूपमा कसरी हामीले रूपान्तरण गर्न सकिन्छ भन्ने खालका चाहिँ ठोस खालका कार्यक्रमहरू, त्यस्तै खालका चाहिँ हाम्रा भाषा हाम्रा संस्कृतिहरूलाई कसरी चाहिँ हामीले जोगाउन सकिन्छ, कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा चाहिँ अधिकार भनेको कुरा त्यही स्थानीय सरकारले एउटा सशक्त प्रभावकारी एउटा शक्ति चाहिँ अथवा एउटा सशक्त अधिकार सहितको चाहिँ अधिकार चाहिँ स्थानीय सरकारले एउटा सशक्त स्थानीय सरकारको रूपमा त्यहाँ स्थापित भइसकेको छ। त्यस हुनाले अब हामीले चाहिँ सरकार भन्ने बित्तिकै हामी सबै माथिल्लो केन्द्रको सरकारको मुख मात्रै होइन कि अब हामी स्थानीय सरकारबाट हाम्रो अधिकारहरूलाई पनि कसरी स्थापित गर्ने, कसरी चाहिँ हाम्रा संस्कार संस्कृतिहरूलाई पनि स्थापित गर्ने र त्यो ठाउँ जबसम्म चाहिँ के अरे विकास हुन सक्दैन, त्यहाँको एउटा जनताको विकास कुरा मात्रै होइन कि त्यहाँको भूगोलको विकास, यो भूगोलको विकास हुनु भनेको सिङ्गो त्यहाँको चाहिँ जनताहरूको पनि विकास हो। अहिले हामी देखिरहेका छौँ हाम्रा चाहिँ गाउँ गाउँ अहिले चाहिँ सबै विदेश जाने र खास गरी त्यहाँ स्थानीय रूपमा चाहिँ एउटा बुढाबुढी र काम गर्न नसक्ने मानिसहरू त्यहाँ बसिरहेको पनि ठाउँ ठाउँमा हामीले त्यस्तो देखेका छौँ। अब हामीले ती ठाउँहरूलाई प्राकृतिक रूपले यति धेरै सम्पन्न भएको देश छ कि संसारमा यो यति धेरै प्राकृतिक सम्पन्न सम्पत्ति भएको देश भनेको अरू ठाउँ, अरू राज्य, अरू चाहिँ देश हामीले पाउँदैनौँ। हाम्रो देश यति धेरै प्राकृतिक स्रोत साधनले भरिएको देश छ। यो यहाँ भएको प्राकृतिक स्रोत साधनलाई बढीभन्दा बढी कसरी उपयोग गर्ने, बढीभन्दा बढी कसरी चाहिँ परिचालित गर्ने, यसलाई परिचालित गरेर चाहिँ हामीले देशको विकास, देशको चाहिँ जनता र सिङ्गो के अरे देश र सम्पूर्ण जनताहरूको चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ रूपान्तरण हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा ठोस योजना साथ हामी जान सक्यौँ भने निश्चित रूपमा हामी सबैको चाहिँ समग्र रूपमा चाहिँ हामीले विकास हामीले गर्न सक्छौँ। र अहिलेको सरकार वास्तवमा चाहिँ जनताको यो आवश्यकतालाई हेरेर देशको विकासलाई नै पहिलो प्राथमिकतामा राखेर आर्थिक जनताहरूको आर्थिक सामाजिक रूपमा रूपान्तरण गर्ने र सम्पूर्ण जनताहरूलाई आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले र सम्पूर्ण सामाजिक हिसाबले सम्पूर्ण रूपमा चाहिँ आमूल परिवर्तन गरेर एउटा समृद्ध नेपाल र सुखी नेपाली बनाउने एउटा महान अभियानमा अहिले सरकार लागिरहेको छ। र त्यो भनेको हामी स्थानीय तहबाट नै हामीले बलियो बनाउने, हामीले आफूलाई बलियो बनाउँदै हामी के अरे एउटा सशक्त गरेर हामी आउन सक्यौँ भने यी हामीले अधिकारहरू जे कुराहरू हामीले माग गरिरहेका छौँ ती कुराहरूलाई हामीले चाहिँ त्यहीबाट पनि हामीले धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। र स्थानीय तह बलियो भयो भने त्यो प्रदेश पनि बलियो हुन्छ र सिङ्गो देश नै बलियो हुने कुराहरू हो। त्यस कारणले गर्दाखेरि पनि अब देशले अब यहाँ भएका युवाहरू खास गरी चाहिँ जो काम बेरोजगार हुनुहुन्छ, जो काम पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ एउटा रोजगारसहित र स्थानीय तहलाई चाहिँ विकास गर्नुको निम्ति आफ्नै गाउँठाउँमा चाहिँ आफ्नै थाप थलोमा त्यहाँको प्राकृतिक स्रोत साधनलाई अधिकतम रूपमा चाहिँ प्रयोग गरेर जनतालाई एउटा के अरे बढीभन्दा बढी परिचालित गरेर र देशलाई समृद्ध बनाउने कुरामा नै हामी अहिले लागिरहेका छौँ र यो अभियानमा हामी छौँ। छिट्टै नै देश हामीले सरकारले चाहिँ अब स्थानीय तहहरूमा बेरोजगारको सङ्ख्या कति छन् र उनीहरूलाई के के काम दिन सकिन्छ, त्यहाँ के के चाहिँ सम्भावनाहरू के के छन्, त्यहाँ विकास गर्न सकिने सम्भावनाहरू के के छन्, त्यो सही डाटासहित निकालेर त्यो ठाउँमा जुन ठाउँमा जे विकास गर्न सकिन्छ, जे उत्पादन हुन्छ, जे कुराहरू त्यहाँ चाहिँ लगाएर चाहिँ त्यहाँको जनताहरूलाई परिचालित गरेर त्यहाँ विकास गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, त्यो कुरामा उहाँलाई लगाएर चाहिँ धेरैभन्दा चाहिँ आर्थिक रूपमा चाहिँ समृद्ध बनाउने कुरामा जनतालाई आर्थिक सामाजिक रूपमा चाहिँ एउटा समृद्ध बनाउनुको लागि, रोजगारी सिर्जना गर्नको लागि नै हामीले अब छिट्टै नै हामीले चाहिँ गाउँ गाउँमा हरेक नगरपालिका गाउँपालिकाका वडा वडामा चाहिँ हामीले चाहिँ त्यसको बेरोजगारको सङ्ख्याहरू कति छन्, युवाहरू कुन के कस्तो खालको र त्यहाँका जनताहरूको चाहना के छ, के विकास गर्न सकिन्छ, कुन चाहिँ उद्योग व्यवसायहरू के गर्न सकिन्छ, त्यहाँ चाहिँ के चाहिँ विकास गर्न सक्यो भने अथवा कस्तो खालको चाहिँ मोडलको विकास गर्न सक्यो भने त्यसलाई अधिकतम रूपमा चाहिँ विकास गर्न सकिन्छ। यो सबै कुराहरू चाहिँ मसिनो ढङ्गले चाहिँ केलाएर त्यही ढङ्गले चाहिँ एउटा योजनाबद्ध ढङ्गले सञ्चालन गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने, विकासमा जनतालाई लगाउने कुरामा हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्दछु भने यहाँहरू पनि आदिवासी जनजातिहरूको एउटा चाहिँ उनीहरूको कला संस्कृति, उनीहरूको विभिन्न भाषा संस्कृतिहरूको विकासको लागि पक्कै पनि यो चलचित्र महासङ्घ, आदिवासी चलचित्र महासङ्घ गठन भएको छ र यसले विभिन्न ठाउँमा चाहिँ आफ्नो जुन परम्परा, संस्कार, संस्कृतिहरूलाई चाहिँ समेटेर जुन खालका विभिन्न चलचित्रहरू निर्माण गर्नुभएको छ, यसले आदिवासी जनजातिहरूको एउटा भाषा संस्कृति, संस्कार संस्कृतिहरूलाई चाहिँ विकास गर्ने कुरामा यसले धेरै चाहिँ योगदान पुर्याएको छ। देशमा मात्रै होइन, विदेशमा समेत यसले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ यो देशको आदिवासी जनजातिहरूको यहाँको संस्कार संस्कृति, नेपालको संस्कार संस्कृतिलाई चाहिँ एउटा प्रचार गर्ने माध्यमको रूपमा चाहिँ यहाँले काम गर्नुभएको छ र यसलाई अझै अब देशको एउटा परिवर्तन गर्ने, देशलाई अब आमूल परिवर्तन गर्ने दिशामा पनि पक्कै पनि यो आदिवासी जनजाति चलचित्र महासङ्घले ठुलो भूमिका खेल्न सक्नुपर्छ। यहाँको जनजातिहरू, यहाँको सम्पूर्ण ठाउँमा चाहिँ हामी आफ्नो स्थायित्व अथवा आफ्नो चाहिँ एउटा पहुँच बनाउनको लागि पनि यहाँका जनजातिहरू।
24औं विश्व आदिवासी दिवसको अवसरमा आदिवासी जनजाति चलचित्र महासङ्घले आयोजना गरेको यो चलचित्र प्रदर्शन सहित अन्तर्क्रिया कार्यक्रममा।
प्रथम त म सम्पूर्ण चलचित्रकर्मी लगायत आम जनसमुदायमा 24औं विश्व आदिवासी दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो 24औं विश्व आदिवासी दिवस विश्वभरिका आदिवासी जनजातिहरूले मनाइराख्दाखेरि र नेपालका आदिवासी जनजातिहरूले पनि आफ्नो क्षेत्रबाट विभिन्न कार्यक्रम गरी मनाइराख्दाखेरि आज हामीले हामीलाई आदिवासीमा गर्व गर्दै गर्दाखेरि, आदिवासी भन्दै गर्दाखेरि आज हामी बीचको आदिवासीत्व कुन अवस्थामा छ भन्ने कुराहरू हामीले मनन गर्न जरुरी छ। आज नेपालका आदिवासी जनजातिहरूको वस्तुगत अवस्था के छ? साँच्चीकै नेपालमा हामी आदिवासी जनजातिहरूको सांस्कृतिक, भाषिक, सामाजिक, भौगोलिक अवस्थाहरू के कस्ता छन्? के हिजोको इतिहास जस्तै आज इतिहासमा जस्तै आजको अवस्था छ या छैन? छैन भने किन र के गर्नुपर्छ भन्ने विषयमा तपाईँ हामी सचेत हुन जरुरी छ, मनन गर्न जरुरी छ, सोच्न जरुरी छ। हामी आदिवासी भनिरहेका छौँ, तर दिनानुदिन हामी आदिवासी भन्ने शब्दभित्र पर्ने तत्त्वहरू अथवा मैले सुनुवार भन्दै गर्दाखेरि सुनुवार भाषा, संस्कृति, परम्परा, भूगोल दिनानुदिन मबाट अथवा सुनुवारबाट टाढा हुँदैछ। मगरको त्यस्तै छ, नेवारको त्यस्तै छ, राईको त्यस्तै छ, लिम्बूको त्यस्तै छ, शेर्पाको त्यस्तै छ। सारा आदिवासीहरूको आज आफ्नो आदिवासीत्वहरू हामी आदिवासीबाट विभिन्न कारणले टाढा हुँदै गइराखेको अवस्था छ। आज नेपालका आदिवासी जनजातिहरू हामी बेलैमा सचेत नहुने हो भने कुनै समय हामी आदिवासी भनेको कुनै तुक नरहन सक्छ। त्यसले गर्दाखेरि आज हामीले नेपाल सरकारको तर्फबाट महिला, बालबालिका तथा जेस्ठ नागरिक मन्त्री पाएका छौँ। उहाँ स्वयं आदिवासी हुनुहुन्छ। नेपाल सरकारले पनि अथवा यो राज्यले पनि नेपालका आदिवासी जनजातिहरू नेपालको अस्तित्व, नेपालको चाहिँ एउटा महत्त्वपूर्ण जातिको रूपमा लिनुपर्ने हुन्छ अथवा नेपालको यथार्थता बोक्ने जातिको रूपमा नेपाल सरकारले, राज्यले बुझ्नुपर्ने अवस्था छ। आज हामी आदिवासी जनजाति चलचित्रकर्मीहरूले आदिवासी दिवस हामी चलचित्र प्रदर्शन गरेर मनाइरहेका छौँ। नेपालका आदिवासी समुदायमा झन्डै 600-700 भन्दा बढी कथानक चलचित्रहरू निर्माण भइसकेको अवस्था छ। अहिले निर्माण हुने क्रम जारी छ। आदिवासी जनजाति चलचित्रकर्मीहरूले, मैले अघि भने, हामी आदिवासी भविष्यमा जगाउने कि नजगाउने अथवा भविष्यमा पनि हामी आदिवासी भनेर गर्व गर्ने अवस्था सृजना गर्ने कि नगर्ने भन्ने सवालमा अहिले आदिवासी जनजाति चलचित्रकर्मीहरूले चलचित्रको माध्यमबाट हाम्रा यी कुराहरूलाई अथवा आदिवासीका आदिवासीका परिभाषासँग जोडिने जति पनि आदिवासीभित्र हुने गुणहरूलाई संरक्षण गर्ने र प्रवर्धन गर्ने कामहरू भइरहेको छ। तथापि हामीले आदिवासी जनजाति चलचित्र निर्माण गर्दै गर्दाखेरि राज्य अहिले पनि मौन छ। आदिवासी जनजाति चलचित्रको अवस्था कस्तो छ, यसले राज्यलाई कस्तो खालको सेवा सुविधा अथवा कस्तो खालको टेवा पुर्याउन सक्छ, राज्यको अर्थतन्त्रमा यसले कस्तो खालको टेवा पुर्याउन सक्छ, राज्यको संविधानमा त उल्लेख भए जस्तै यो मुलुक बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुजातीय राज्यलाई जुन संविधानले आत्मसात गरेको छ त्यो कुरालाई जीवन्त राख्ने सवालमा आदिवासी जनजाति चलचित्रकर्मीहरूले निर्माण गरेका चलचित्रको महत्त्वपूर्ण योगदान हुन सक्छ। यो मुलुकको अर्थतन्त्रमा एवं पर्यटन उद्योग प्रवर्धन गर्ने सवालमा आदिवासी जनजाति चलचित्रले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याइराखेको छ। तथापि आज जति आदिवासी जनजाति चलचित्र निर्माण भएका छन्, मगरको चलचित्र निर्माण हुन्छ, त्यो मगर समुदायभित्र मात्र निहित भएर बस्नुपर्ने अवस्था छ, मगर समुदायभित्र मात्र प्रदर्शन भएर बस्नुपर्ने अवस्था छ। यो आम जनसमुदायमा पुग्न सकिराखेको अवस्था छैन। गुरुङको चलचित्र निर्माण हुँदाखेरि गुरुङ समुदायभित्र मात्र प्रदर्शन हुनुपर्ने बाध्यता छ। नेवारको त्यस्तै छ, राईको त्यस्तै छ, लिम्बूको त्यस्तै छ। सारा आदिवासी जनजाति चलचित्रकर्मीहरूको आफ्नो समुदायभित्र मात्र बस्नुपर्ने बाध्यता छ। हामी आदिवासी जनजाति चलचित्रकर्मीहरू चाहन्छौँ हाम्रो आदिवासी जनजाति चलचित्रहरू आम जनसमुदायमा पुग्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुग्नुपर्छ, जसले नेपालको आन्तरिक या बाह्य पर्यटन प्रवर्धनमा ठुलो टेवा पुर्याउन सक्छ। किनकि नेपालको पर्यटन विकासको सवालमा जति पनि हाम्रा आकर्षक संस्कृतिहरू छन्, आकर्षक भूगोलहरू छन्, आकर्षक सामाजिक अभ्यासहरू छन्, ती कुराहरू नेपालका आम जनमानसमा पुग्न सकिराखेको अवस्था छैन। यानि कि वैदेशिक बाह्य पर्यटकहरूमा पनि त्यो कुराहरूको सूचना, त्यो कुराको जानकारी पुग्न सकिराखेको अवस्था छैन। यो पुर्याउने माध्यम हो आदिवासी चलचित्र। तथापि त्यसलाई त्यो अवस्थामा लग्नको लागि अथवा त्यो आम जनमानसमा पुग्नकै सवालमा राज्यको पहिलो दायित्व हुन्छ त्यस्तो किसिमको वातावरण सिर्जना गर्नु। आज नेपालका हलहरूमा विदेशी चलचित्रहरू प्रदर्शन हुन्छन्। आज नेपालका चलचित्र हलहरूमा अथवा नेपालका टेलिभिजनहरूमा विदेशी चलचित्र प्रदर्शन हुँदै गर्दाखेरि, प्रसारण हुँदै गर्दाखेरि बिस्तारै हाम्रा आदिवासीका समुदाय, आदिवासीका चाहिँ भावी सन्ततिहरू, नयाँ सन्ततिहरू अथवा नेपाली समुदायका नयाँ सन्ततिहरू विदेशी संस्कृतिमा रमाइराखेका छन्, विदेशी संस्कृतिप्रति लाभान्वित भइराखेका छन्, जसले हाम्रो संस्कृति, हाम्रो पन, हाम्रो भाषा, हाम्रो भूगोललाई हाम्रो सन्ततिबाट पनि बिस्तारै यो विदेशी चलचित्रहरू प्रदर्शन हुँदै गर्दाखेरि अथवा विदेशी चलचित्रको प्रभावले टाढा बनाउँदैछ। यस कारणले गर्दाखेरि नीतिगत रूपमा आदिवासी जनजाति चलचित्रलाई हामीले प्रवर्धन गर्ने व्यवस्था गरियो भने त्यसले समग्र आदिवासी जनजाति समुदायको लागि पनि हित गर्नेछ र यो मुलुकको लागि पनि हित गर्नेछ भन्ने कुराहरू यहाँहरूमाझ म राख्न चाहन्छु। मैले यहाँहरूमाझ धेरै समय लिन। आजको प्रमुख कार्यक्रम भनेको चलचित्र प्रदर्शन छ। यहाँहरूले यहाँ अधिकतम साथीहरू चलचित्र हेर्न आउनुभएको छ। आज धेरै ठाउँमा आदिवासी जनजातिका चाहिँ कार्यक्रमहरू भइराखेका छन्। यो विश्व आदिवासी दिवस मनाउने क्रममा विभिन्न सङ्घ संस्थाले आफ्नो तौर तरिकाबाट, आफ्नो क्षेत्रबाट यो कार्यक्रम मनाइराख्दाखेरि हामीले चलचित्र प्रदर्शन गर्न गइरहेका छौँ र कति साथीहरू चलचित्र हेर्नका लागि उपस्थित हुनुभएको छ। यहाँहरूको चलचित्र हेर्ने कार्यक्रममा हामीले विलम्ब नगरिकन म यहाँहरूमा धेरै कुरा नगरी म आजको यो कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो। म प्रमुख अतिथि महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्री थममाया पुनज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले पनि धेरै कुराहरू, एकदमै गहन कुराहरू हामीमाझ राख्नु भएको छ र यहाँको कुरालाई, यहाँको चाहिँ भनाइलाई हामीले मनन गर्दै र आगामी दिनमा यहाँको पनि सहयोगको अपेक्षा गर्दै यहाँलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी चलचित्र विकास बोर्डले हामीलाई यो हल उपलब्ध गराएर सहयोग गरेको छ। म चलचित्र विकास बोर्डलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको प्रदर्शन हुन गइरहेको चलचित्र कुटुम्बेरी साइनो चलचित्रका निर्देशक सुभाष गुरुङले हामीलाई उपलब्ध गराएर सहयोग गरिदिनु भएको छ। म कुटुम्बेरी साइनोका सम्पूर्ण युनिटलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, पत्रकार महानुभावहरू, चलचित्रकर्मी मित्रहरू र मेरा सहकर्मी आदिवासी जनजाति चलचित्र महासङ्घका पदाधिकारी साथीहरू र सम्पूर्ण जात चलचित्रकर्मी जातीय संस्थाका पदाधिकारीहरू, सुरक्षाकर्मी सम्पूर्णलाई म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र आदिवासी जनजाति चलचित्र
खाने है?
नाइ, म त खान्न।
यस्तो ज्ञानी मान्छेले नि खान्न भनेर हुन्छ?
अलिकति खान्छु नि त।
सम्बन्धित जातिकै भाषामा निर्मित चलचित्रहरू हामीले प्रदर्शन गर्दै आएका थियौँ। यो वर्ष चाहिँ हामीले खस भाषामा निर्माण भएको चलचित्र प्रदर्शन गऱ्यौँ। होला यहाँ अब कतिपय सहभागी साथीहरूलाई आदिवासी भन्ने बित्तिकै यो भाषा त खस हो भन्ने पनि लाग्न सक्छ, त्यो कुरा पनि यहाँले राख्न सक्नुहुन्छ। तथापि हामी यो एउटा फिल्म चाहिँ एउटा मनोरञ्जनको एउटा साधन मात्र हो। यहाँ हामीले चाहिँ एउटा चाहिँ सहभागी सबैलाई एउटा मनोरञ्जन होस्, कुनै अल्छीपन नहोस् भन्ने, तर हाम्रो मुख्य उद्देश्य भनेको अन्तर्क्रिया नै हो। यसर्थ अब हामी आदिवासी जनजाति चलचित्रकर्मीहरूले चलचित्र निर्माण गर्दै गर्दाखेरि हामीसँग भएका समस्या र हामीले साँच्चीकै आदिवासी चलचित्र निर्माण गर्नुपर्दाखेरि कस्तो खालको चलचित्र निर्माण गर्नुपर्छ अथवा हामी हाम्रो भूमिका के भन्ने विषयमा छलफल गरौँ। यहाँबाट आफूलाई लागेका कुराहरू आओस्, महासङ्घले यसलाई नोट गर्छ र आगामी दिनमा महासङ्घ अगाडि बढ्दै गर्दाखेरि यो कुराहरूलाई हामीले आत्मसात गर्दै अगाडि बढाउने कुराहरू यहाँहरूमाझ म राख्न चाहन्छु। उदाहरण तपाईँहरूलाई एउटा दिन्छु। गएको अघिल्लो साल आदिवासी जनजाति चलचित्र महासङ्घले 3 दिने आदिवासी जनजाति चलचित्र महोत्सव गरेको थियो राष्ट्रिय सभा के अरे नेपाल पर्यटन बोर्डमा। यो महोत्सवभन्दा अघिल्लो महोत्सवमा त्यो महोत्सवमा यस्तै खालको एउटा डिस्कसन प्रोग्राम थियो, अन्तर्क्रिया कार्यक्रम। र त्यसले के गरेको थियो भन्दाखेरि आदिवासी जनजाति मातृभाषामा बनेका चलचित्रहरू आम दर्शकहरूले बुझ्न सक्दैनन् त्यो भाषाको कारणले, अथवा हुन त अब चलचित्रकर्मीले त हामी आफै फिल्म आफै एउटा भाषा हो भनेर भन्छौँ, तथापि आम दर्शकहरूको भाषामा त्यो नहोला। त्यसले गर्दाखेरि यदि सबैलाई बुझ्नको लागि चाहिँ यो भाषा अनुवाद चाहिँ सरकारले गर्नुपर्छ भन्ने त्यो अन्तर्क्रिया कार्यक्रमबाट निष्कर्ष निस्किएको थियो। र त्यही कुरालाई आदिवासी जनजाति चलचित्र महासङ्घले चाहिँ निरन्तर रूपमा हामीले सञ्चार मन्त्रालय र चलचित्र विकास बोर्ड लगायत योसँग सम्बन्धित निकायहरूमा बारम्बार पहल गऱ्यौँ र अन्ततः केही समय अगाडि मात्रै राष्ट्रिय चलचित्र नीति कार्ययोजना बनेको छ र त्यो कार्ययोजनामा के उल्लेख भएको छ भन्दाखेरि आदिवासी जनजाति चलचित्रको सबटाइटलिङको लागि नेपाल सरकारले सहयोग गर्ने भनेर एउटा बुँदा आएको छ। यस्तै खालका कुराहरूमा यहाँ उठेका कुराहरूलाई, मुद्दाहरूलाई अगाडि बढाउने सवालमा महासङ्घले अगाडि बढाउँछ, तथापि यहाँलाई लागेको कुराहरू चाहिँ अगाडि राखिदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
पनि अर्को चलचित्र जस्तै क्वालिटीमा ल्याउनुपर्छ जस्तो लाग्छ, अनि हाम्रै मातृभाषामा नै बनाउनुपर्छ नै जस्तो लाग्छ। अर्को कुरा चाहिँ मैले देखिरहेको जुन चलचित्रहरू अहिलेसम्म सर्ट चलचित्रहरू आउँदैछ नि, त्यो सर्ट चलचित्र जस्तो अहिले यो मलाई लागेको तपाईँहरूले थोरै म तपाईँलाई अनुरोध के गर्न चाहन्छु, थोरै भित्र पसेर अलिकति गहिराइमा जानुभयो भने जस्तो आजको यो चलचित्र पनि म यसको पनि एनालाइज गर्न चाहन्छु, यो अझै गहिराइमा पुगेको छैन जस्तो लाग्छ गुरुङहरूको कुरा। किन हो फेसबुकको जुन देखाउनु भयो भने त्यो एकदमै राम्रो लाग्यो, तर जुन कल्चरको बारेमा देखाउनु भएको छ नि त्यो चाहिँ अलिक गहिराइमा गएन। अब त्यो टेक्निकलले तपाईँलाई थाहा छ, टेक्निकल हामी त जान्दैनौँ केही पनि। जस्तो म मुगाल समुदायको थोरै जनसङ्ख्या छ, धेरै छैन, त्यसमा 4000 छ। तर यो फिल्म चाहिँ तपाईँ लानुभयो भने जुम्लामा चल्छ, मुगुमा चल्छ, काठमाडौँमा चल्छ, नेपालगञ्जमा चल्छ, इन्डियाको गएर हिमाचल प्रदेशमा चल्छ, भनौँ न एउटा थोरै समुदायको लागि।
हामीले भाषा भन्दा पनि भाषा आफ्नै बनाऊ र त्यो आफ्नो ठाउँमा छँदैछ, तर मेन कुरा के हो भने हामीले आफ्नो कथा भन्ने हो र फिल्मको कहिले पनि मेसेज हुँदैन। यो चाहिँ सायद तपाईँहरू सबैले सुन्नुभएको होला। आफ्नो कथा भन्ने हो, कुन तरिकाले भन्ने हो, कुन इस्युलाई उठाएर त्यो समाजलाई देखाउने हो मात्रै हो। त्यो कुरा चाहिँ फिल्म फेरि यो ताकि यो फिल्मको यस्तो मेसेज दिन खोजेको मेरो फिल्मदेखि भन्यो भने मलाई गलत हो जस्तो लाग्छ। किनभने फिल्म भनेको दृश्यको भाषा हो, दृश्यको भाषादेखि नै बुझाउन सकिने चिज हो त्यो। किनकि नेपालीमै हुनुपर्छ, इङ्ग्लिसमै हुनुपर्छ भन्ने छैन। यदि त्यो बुझ्न खोज्ने मान्छेले म्याथ तल सबटाइटल हेरेर उसले पत्ता लगाउँछ। त्यो कुरा एकदम फोहोर गरेँ मैले।
बाहिर फेरि महासङ्घको विज्ञहरूले चाहिँ यसरी कुरा गरे भन्ने जान सक्छ। यो चाहिँ मैले उहाँले टेक्निकलको कुरा गर्नुको मलाई थाहा छैन भन्नुको कारण मैले भनिदिएको मात्रै हो। अनि अर्को कुरा के हो भने हामीले हाम्रो फिल्महरू चाहिँ कसरी बनिरहेछ भने भाषा, फेरि भाषामा र वेशभूषा हुनुपर्छ भन्दा चाहिँ हामी चाहिँ भाषा र वेशभूषामा मात्रै सीमित छौँ क्या। हामी आदिवासी आफै पनि हामी त्यो खोजिरहेको छैनौँ कि जो जुन आदिवासीपन छ त्यो पन कहाँनिर लुकिरहेछ त्यो खोजिरहेको छैनौँ। त्यो कुरा भन्ने हो भने बल्ल आदिवासी फिल्म हुन्छ होला भन्ने लाग्यो। अनि उहाँको कुराहरू सकिहाल्यो होइन। अनि अर्को मलाई यो राज्यको कुरामा जुन अघि पुर्खा सरले जुन पोइन्टको कुरा गर्थ्यो त्यो कुरा गर्नुभयो। राज्यको कुरामा चाहिँ पहिलादेखि सुन्दै आएको के हो भने सेन्सर भन्ने थियो। यो सेन्सर भन्ने कुरा चाहिँ हाम्रो समुदायको व्यक्तिले त्यो तपाईँहरूले लबिङ गर्नुभएको छ होला, सायद कति धेरै लबिङ पनि भइसक्यो होला, तर मेरो विचार चाहिँ के हो भने सेन्सर भन्ने कुरा पनि बेचे क्या, त्यो त मगर चलचित्र सङ्घको प्रोपर्टी हो नि त। मगर चलचित्र सङ्घको पैसा लगानी छ भने अन्ततिर किन बेच्ने? त्यो एउटा कुरा त्यसरी दुरुपयोग भइरहेछ भन्नु खोजेको मैले त्यो पैसा। अनि अर्को कुरा राज्यसँग हामीले हामीलाई चाहिँ जुन हलको कुराहरू यो लाग्नै पर्ने जुन ठिक छ, काठमाडौँभरि के अरे नेपाल अधिराज्यभरि आदिवासी फिल्म लाउनुपर्छ भन्दिनँ हामी, जस्तै पोखरा हाम्रो सिटी हो है, पोखरामा लाउनै पर्छ भन्ने हुनुपर्छ। अब यसरी हामी त्यो हुनैपर्छ पाउनै पर्छ भनेनौँ भने यो हजुर गरिदिनुहोस्, जहिले हजुर एउटा आउँछ फेरि हजुर गरिदिनुहोस्, फेरि अर्को जान्छ अर्कोलाई फेरि हजुर गरिदिनुहोस् भनेर यो कहिले पनि हुँदैन। हामी चाहिँ अलिकति खरै तरिकाले जानुपर्छ होला, ताकि त्यो।
होइन, म चलचित्र कस्तो बन्नुपर्छ र चलचित्रको धारहरू भन्ने कुराहरू त्यो एउटा मेकरमा डिपेन्ड हुन्छ। ऊ मेकर कुन क्वालिटीको छ अनि त्यहाँ चलचित्रको धार बन्छ। किनकि ऊ विज्ञ छैन त्यो चलचित्र स्वत ऊ भन्छ, सेकेन्ड क्लासको भन्छ। चलचित्रमा यो जुन आज चलचित्र हेरियो, जुन चलचित्रसँग म ऊ राख्दिनँ, तर प्रविधि यहाँ उत्कृष्ट हुँदाहुँदै केही त्रुटिहरू रह्यो। त्यो त्रुटिहरू भनेको त्यो मेकरहरूको गलत गलत प्रस्तुतिहरू, कन्टेन्ट राम्रो हुँदाहुँदै त्यसलाई सही तरिकाले ल्यान्डिङ नगर्नु, यी कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। जुन चलचित्र हामीहरूको आदिवासी चलचित्र कस्तो बन्नुपर्छ भन्ने सवालमा चाहिँ म के बुझ्छु भने म कुन मिटर र कुन स्केलको छ हामीहरूको हिँडाइ बसाइ हो, म कुन स्पिडको छु। म एउटा किराँती समुदाय म राई, मेरो बोलीचाली नै हजुर नमस्कार यो स्पिडमा हुन्छ भने म शाहरुख खानले बोलेको टेम्पोमा मेरो स्केल हुँदैन। त्यो मिटर हामीले याद गर्नुपर्छ। किनकि म तपाईँहरू गुरुङ समुदायहरू हुन्छ, गुरुङ समुदाय के हुन्छ तपाईँहरू स्वत हामीहरूको स्वभावैले हामीहरूको नेचर एकदमै सोझो, एकदमै लोयल भएर फर्काउनु पऱ्यो भने एकैचोटि काटेको हुन्छ, त्यो चरित्रको हुन्छ हामीहरू। र हामीहरू भनेको एकैचोटि अब फाइटको दृश्य आयो पहिला हानिहाल्नु पर्ने, त्यो फाइटको पनि ओपनिङ र एन्डिङहरू मिल्नुपर्छ र दृश्यमा हामी संवाद बोल्ने शैलीमा पनि एकदमै हामीहरूको त्यो मिटरहरू मिल्नुपर्छ र प्रस्तुति सिनको ओपनिङ र एन्डिङ पक्षहरू एकदमै याद गर्नुपर्छ। यसमा यो सिनले यहाँदेखि ओपन गरेर यहाँनिर एन्डिङ हुँदैछ, अर्को सिन कहाँनिर जोइन हुँदैछ, त्यो कुराहरू चाहिँ टेक्निकली पक्षबाट मैले बोलेँ। र अब हामीहरूको सवालमा आदिवासी चलचित्रको सवालमा अहिले जति बनिरहेछन् यो एउटा बन्ने क्रम छ, एउटा गति छ, यो एउटा जोस हो, जागर हो, यो एउटा महासङ्घले गरेको एउटा अभियानले पनि हो, एउटा यो आदिवासी संस्थाहरू जन्मेको कारणले पनि होला, सबैमा एउटा हौसला छ, यसले एउटा गति लिइरहेको छ। अवश्य एक दिन हामीहरू पूर्ण रूपले एउटा राम्रो मेकर भएर आउनेछौँ र बन्छौँ। र हामीले चलचित्रमा जसले जति विषयवस्तु उठाउँछौँ नि, एउटा विषयवस्तुलाई उठाएर त्यसलाई चाहिँ मजाले अवतरण गर्नु चाहिँ सक्नुपर्छ जस्तो लाग्छ। यहाँ धेरैवटा विषयवस्तु जन्माउनुभन्दा र एउटाले जुन एउटा विषयवस्तु जन्माउँछ त्यसको अवतरण सहितै त्यो चलचित्र 2 घन्टा हेर्दाखेरि पूर्ण मनोरञ्जन दिने बनोस् भन्ने मलाई लाग्छ। र हामीले यसरी बनाउने पर्छ भन्ने म तपाईँहरूलाई आग्रह गरेँ। र हामीले यसरी जाँदामा हामीहरूको एउटा जति एउटा संस्थाहरू छौँ त्यो हामीहरूको यी अन्तर्क्रिया कार्यक्रमहरूमा सबैले बोल्दै जाउँ। र हामीहरूको चलचित्रहरू जस्तो म पूर्वमा एउटा म राईले बनाएँ, त्यो मेरो चलचित्र अब पश्चिममा म कसरी लान सक्छु गुरुङ समुदायमा, र त्यो गुरुङ समुदायको चलचित्र म किराँती बस्तीहरूमा कसरी पुर्याउन सक्छु, र हामीहरूको सांस्कृतिक आदान प्रदान कसरी हुनुपर्छ, त्यो कुराहरूमा चाहिँ हामीले जोड दिनुपर्छ जस्तो लाग्छ। र हामी चलचित्र मार्फत होस् या त चलचित्रभन्दा पर गएर वृत्तचित्र मार्फत या त हाम्रो यो एउटा यो समूहको भेटघाट र यो हामीहरूको एउटा इन्टरेक्सन कार्यक्रमले एउटा हामीहरूको त्यो चलचित्रलाई चाहिँ कसरी चाहिँ हामीहरूको कल्चरल एक्सचेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ। र यो कुराहरूमा हामीले आजको मिटिङमा, आजको भेटघाटमा बसेर छलफल गर्नु चाहिँ उत्तम होला जस्तो लागिरहेछ।
र हाम्रो माग पनि के हो भने तामाङ समुदायले बनाएको चलचित्र तामाङ समुदायको चाहिँ व्यक्तिहरूले, व्यक्तित्वहरूले, जो समाजशास्त्री हुनुहुन्छ, जो चाहिँ अब तामाङकै संस्कृतिविदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो तामाङ जातिसँग सम्बन्धित छ भनेर उहाँहरूले चाहिँ प्रमाण नगरिकन अहिले सरकारबाट गर्नुपर्ने हुन्छ। उहाँहरूले जस्तै हाम्रो बिहे गर्दैछ, त्यहाँ बिहे गर्दाखेरि हाम्रो रक्सी खानुपर्ने, त्यहाँ पनि यो हानिकारक छ भनेर लेख्नुपर्ने अवस्थाहरू छ। भोलिको पुस्ताले के सिक्छ, यो बिहे गर्दाखेरि त यो हानिकारक पदार्थ पो खुवाउँदो रहेछ भन्ने किसिमको त्यो।
कानमा चिरेको, नाइटोमा चाहिँ चिरेको, ओठतिर लगाएको, उसको सौन्दर्य त्यहाँको ब्युटिफुल हो। हामीलाई चाहिँ ठुलो ओठहरू मन नपर्ला कि भनेको चलचित्रको आफ्नै दृष्टिकोण हुन्छ, कसरी प्रेजेन्टेसन गर्ने भन्नेमा मात्रै हो। हाम्रो टेक्निकल, हाम्रा आर्थिक कुराहरू एकदमै कमजोरी छौँ, तर सानो कुरालाई नै हामीले इस्यु र विषयहरूलाई गम्भीरतापूर्वक प्रस्तुत गर्ने हो कि भन्ने नै हाम्रो सबैभन्दा ठुलो चुनौती र त्यही प्रस्तुत गर्नुपर्छ भन्ने लाग्छ।
फेस गरिरहेको छु भन्दा हाम्रो बजार व्यवसाय, बजार छैन, मार्केट छैन। अब सबै साथीहरूले भन्छन् आफ्नो भाषा भूषालाई एकदम बढी फोकस गर्नु पऱ्यो, कल्चरलाई मात्रै फोकस गर्नु पऱ्यो भन्नुहुन्छ। कल्चरको फिल्म बनायो भने तपाईँको हलमा 20 देखि 30 जना मान्छे हुन्छ, अनि लगानी हुन्छ मिनिमम तपाईँको 20-25 लाख रुपियाँ। कसरी उठाउने त ल भन्नुहोस्। अब त्यहाँ सबभन्दा ठुलो इस्यु के आउँछ त? अब भाषाकै आउँछ। जस्तो हामी अहिले यहीँ हेरौँ, म तामाङ छु, हजुरहरू विभिन्न जातको हुनुहुन्छ, हाम्रै पर्सनल कुराहरू, फिलिङ्सहरू मिल्दैन। किन मिल्दैन त भने चाहिँ भाषाको कारणले। अब बजार व्यवस्थित हिसाबले जाने हो भने हामीले भाषालाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि सबैले बुझ्ने हो भने हाम्रो बजार छ। जस्तो मेरो फिल्म तपाईँहरूले मजाले बुझ्नु सक्नु पऱ्यो क्या। मतलब मैले भन्नु खोजेको चाहिँ के छ भने जुनसुकै भाषाको फिल्म किन नहोस् होइन, जुनसुकै कल्चरको किन नहोस्, भाषा चाहिँ सबैले बुझ्ने भयो भने हाम्रो फिल्म चल्न सक्छ। बजारमा अलिकति हुन्छ नि, हामीले लगानी गरेको दुई पैसा फिर्ता आउन सक्छ। नत्र अहिले त के छ भने तपाईँले लाखौँ पैसा लगानी गर्नुहुन्छ, भोलि 100-200 रुपियाँ हात थाप्दै हिँड्नुपर्ने हुन्छ। अनि कसरी बन्छ त फिल्म क्वालिटी, कसरी बन्छ त फिल्म राम्रो? अनि भन्नु अब एउटा राम्रो फिल्म बनाउनको लागि मिनिमम 20-25 लाखको इन्भेस्ट हुन्छ। 20-25 लाख एकजना मान्छेले इन्भेस्ट गर्नु ठुलो कुरो भएन, तर त्यो 20-25 लाख रुपियाँ फिर्ता आउँछ भन्ने कुनै ग्यारेन्टी छ त? छैन।
म आज विशेष गरी म सुन्ने पक्षमा मात्रै आएको थिएँ, तर यहाँहरू मभन्दा दिग्गज चलचित्रकर्मीहरूको कुरा सुनिसकेपछि केही कुराहरू राख्न मन लाग्यो। पहिलो कुरो म ओस्कार विजेता जेम्स क्यामरुनको एउटा कुरा राख्न चाहन्छु। जब जेम्स क्यामरुनले अवतार फिल्मबाट अवार्डेड भयो, उसले एक लाइन बोलेको छ, चलचित्र भनेको कम्प्युटरले होइन हृदयले बनाउनुपर्छ भनेको छ। हामी अहिले आदिवासी चलचित्रकर्मीहरू चाहिँ के भन्छौँ भने हृदयको कुरा छैन, खालि कम्प्युटरको कुराहरू गरिरहेछ, प्रविधिको कुराहरू गरिरहेछ। प्रविधि ठुलो कुरा होइन, हिजो थियो अहिले त्यो होइन। र तथाकथित मिडियाले दिएको महानायक हाम्रो नेपालको राजेश हमालको एउटा अन्तर्वार्ता भर्खरै मैले पढेँ। मेरा साथीले मेरो तँ त नेपालको महानायक भन्छस्, एउटा फिल्म तेरो फिल्म हेर्नु भन्छ, मैले मेरो फिल्म हेर्नुलाई सिफारिसै गर्न सक्दिनँ भन्छ। भनेपछि कस्तो खालको महानायक हो? हामी के कुरामा अल्झिरहेका छौँ? आफ्नो कुरालाई राम्रो नदेख्ने, अरूको जति सबै राम्रो देख्ने, मान्छे पनि राम्रो देख्ने, उसका सौन्दर्य शास्त्र पनि राम्रो देख्ने, हरेक कुरा राम्रो देख्ने। हामीले हाम्रो कुरालाई चाहिँ किन राम्रो बनाउन सकेनौँ? केमा हामी चुकिरहेका छौँ? त्यो कुरा चाहिँ हामीले कहिले मनन गरेका छैनौँ। मलाई लाग्छ अहिले भाषाको कुरा, हामी आदिवासी जनजातिको अधिकारको पक्षमा हिँड्ने मान्छेले भाषामा किन आफ्नो भाषामा बनाउने भन्यो भने त्यो जतिको ठुलो गल्ती भुल केही पनि हुने छैन। आज इरानीले बनाएको फिल्म संसारका मान्छेले हेर्नुपर्छ, उनीहरूको उर्दू नै हुन्छ त, न त्यहाँ ग्ल्यामर हुन्छ।
चलचित्र भनेको पहिलो कुरो के बुझ्नु भने चलचित्र भनेको डाइरेक्टरको अभिव्यक्ति हो। तिम्रो फिल्मको सिनोप्सिस के हो भन्यो भने बोल्नु सक्दैन, ए के हो है भनिन्छ। अनि यहाँ ठुल्ठुलो कुरा गरेर हुन्छ, त्यो भएन त्यो भएन हुन्छ। प्रविधि भनेको यो हो। अहिले आदिवासीको लागि त आइफोन अहिले वरदान हो, वरदान। आइफोनले खिच्नुहोस् न, त्यो लाखौँको कुरा होइन। तपाईँ राम्रो चलचित्र बनाउनुहोस्, अभिव्यक्ति दिन सक्नुहोस् न। म मगरको छोरा हुँ, मैले मगर चलचित्र बनाउँदैछु भनेपछि मगर चलचित्र हुनका लागि त्यसको के के हुन्छ त, त्यो त क्लियर हुनु पऱ्यो नि। हामी आफ्नो समुदायको लोककथा त के भन्नु, आफ्नो समुदायबारे पनि थाहा छैन, अनि हामी ठुल्ठुला कुरा गरेर हुन्छ? अध्ययन भनेको जिरो। खालि त्यही हो, बलिउडको फिल्म हेरेको छ, अहिले मरेर डिभिडी आउँछ, हलिउडको हेर्न थालेको छ, अहिले बल्ल बल्ल मेरो अनुहार मिल्यो भनेर कोरियन फिल्म हेर्न थाल्यो। त्यति होइन, त्योभन्दा हामीले हेरेको छौँ, अध्ययन गरेको छौँ। चलचित्रको गहन कुरा के हो? म मगरको छोरा हुँ, मेरो मानवशास्त्रीय दृष्टिकोणले मैले भनिरहेको विषयवस्तुमा त्यसले के भनिरहेछ म मात्रै जान्ने भनेर हुँदैन। मभन्दा समाजशास्त्रीय दृष्टिकोणले पिएचडी गरेका डाक्टर मात्रै ज्ञाता होइन, त्यसको असली ज्ञाता त गाउँघरका मान्छेहरू हुन्। उसले दिन प्रतिदिन त्यही कुरामाथि उसले जीवन निर्वाह गरिरहेको हुन्छ, आफ्नो जीवन दर्शनमा बाँचिरहेको हुन्छ। तर हामी के बुझिरहेछौँ, हामी चलचित्रकर्मीहरू के फुटानी हाल्छौँ, त्यो संस्कृति भनेको त आफ्नो वेशभूषा लायो भन्दैमा संस्कृति, त्यो संस्कृति होइन, संस्कृति भेग कुरा हो। एउटा मगरको छोरीले अथवा मगरको छोराले आफ्नो फुपूको छोरालाई देख्यो भने कुन उसले भाव व्यक्त गर्छ, अथवा मामाको छोराले फुपूको छोरी देख्यो भने के गर्छ, त्यो संस्कृतिमा कति फरक छ। त्यो चाहिँ उटपट्याङ कुरा हो। त्यहाँ सोध्छ केटीको बाउले, तेरो बाउ के गर्छ? तङ्गु धी युके सङ्घको अध्यक्ष भनेपछि उसलाई त गोत्र हुँदैन, त्यस्तो उटपट्याङ कुराहरू त्यो राखिदिने हो, तर कथालाई त्यत्तिकै बढाउनु भने त्यस्तो भनिदिने हो। सङ्घको, जातीय सङ्घको अध्यक्षको छोराले त्यसो भन्नु मिल्छ? त्यो टेक्नोलोजी कुरा फेसबुकमा लभ पऱ्यो भने जे पायो त्यो भन्नु मिल्छ? त्यो भनेको विश्वसनीयता भएन। जब कथामा विश्वसनीयता हुँदैन त्यसपछि के हुन्छ त? फिल्म बोर हुन्छ, हुन्छ हुँदैन? र एउटा कुरो के हुन्छ भने फेसबुकमा माया प्रीतिको कुरा मात्रै सोधिँदैन नि, सोधिन्छ कहाँ छ तिमी कुन, त्यस्तो गुरुङ समुदायमा त्यस्तो पऱ्यो तिमी कुन गुरुङ बन्छ होला, केटाले केटीले पनि सोध्नु पर्ने त्यो हो कि होइन? त्यो चाहिँ नदेखाउने, त्यसलाई चाहिँ के भन्ने, त्यो एकदम के भन्छ त्यसलाई क्युरियोसिटीको आधारमा बनाएर ओभर क्युरियोसिटी बनाइदिन्थ्यो, त्यो त फलप खाने क्युरियोसिटी भयो नि। भन्नु खोजेको नि आज संसारका मान्छेहरू इरानी फिल्म हेर्नलाई एकदम आउँछ। इरानी फिल्ममा ग्ल्यामर हुँदैन, हुन्छ? हुँदै हुँदैन। तर संसारका मान्छेहरू इरानी फिल्म हेर्न आउँछ। यो कसले बनाइदियो भने नेपालको शिक्षा प्रणाली स्कुलिङले हो। मेरो मात्रै राम्रो अरूको नराम्रो भन्ने त्यो स्कुलिङले गर्दाखेरि के भइरहेछ अहिले, यो डामाडोलको अवस्था आइरहेछ। आदिवासी आन्दोलन यस्तो दिन प्रतिदिन, हिजो आदिवासीहरूको आन्दोलन पुलिसको घेराभित्रमा हिँड्नु पर्यो नारा लगाउँदै, अवस्था यहाँसम्म आइसकेको छ। यो सोचनीय कुरा छ। तर यति भन्दा यो चाहिँ मैले नेपालको, तर अन्तर्राष्ट्रिय स्तरमा जहाँ यति थोरै जनसङ्ख्या भएका आदिवासीहरूले त्यहाँको सरकारलाई आफ्नो अधिकारको पक्षमा लडाइँ लडिरहेको छ, त्यहाँको सरकारलाई दाउ झिकेर हानिरहेको छ। यस्ता डकुमेन्ट्रीहरू, यस्ता विषयवस्तुका चलचित्रहरू धेरै आइसकेको छ। हामी यतातिर ध्यान दिँदैनौँ।
हाम्रो दिमाग के छ भन्दाखेरि बलिउडको सलमान खान जस्तो हिरो हुनुपर्ने, हिरोनी हो ऐश्वर्या राय जस्तै खोजी हिँडिरहेको हुन्छ। भिलेनहरू हो बिक्कु थोकर अहिले हाम्रो आदिवासीहरूको एकदम चर्चित ल भिलेनमा पैसा कति कमाउँछ कि। मेरो प्रश्न चलचित्रकर्मीहरूलाई अझै पनि म भन्छु, आदिवासीहरूमा भिलेन हुन्छ होला र? हुन्छ? म त आदिवासीहरूमा भिलेन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तामाङ फिल्म हेर्छु हो, मलाई डर लाग्छ। अझ भोलि मलाई बोलाउनु छोड्यो तामाङ चलचित्रकर्मीहरूले बोल्नु आइज भने मैले लागेको कुरा बोलिदिने हो। ओहो, मैले सोधेँ यो यस्तो समुदाय यस्तो क्यारेक्टर अहिले पनि गाउँघरमा छ भने पनि छैन, तर तामाङमा चाहिँ कसरी आएको यो? त कपी गर्नु पनि एउटा तरिका हुन्छ नि। आफ्नो स्टाइल। म चलचित्रकर्मीहरूलाई अझै पनि भन्छु, आफ्नो जातिबारे बनाउनु छ भने पहिला आफ्नो लोककथा, त्यो पनि अन्य जातिसँग नमिल्ने कथा, त्यो कथामा भनिएका बिम्बहरू बुझ्ने, आफूले बुझ्नु सकेन भने बुझ्नु खोज्ने, त्यहाँ बिम्बहरू भन्छ। जस्तो म राई गाउँमा हुर्केको हुनाले तायमा खियामा यस्ताहरू भन्छ, त्यो भनेको के हो? चरा आउँछ अनि यसरी उठ्छ भने त्यो के भनेको? त्यो एउटा क्यारेक्टर हो। त्यो उनीहरूको नेचरसँग कति सम्बन्ध छ भन्नु खोजेको। तर अस्ति मैले विनय फिल्म हेरेँ, हो एउटा दाजु र बहिनीको कथा बनाइदिएछ है, तर भन्नु खोजेको कथा कहाँ छ, प्रस्तुति कसरी गरिरहेछ, हामीले यो कुरालाई बुझ्न सक्नुपर्छ। अनि हाम्रो आफ्नो सौन्दर्य शास्त्र हुन्छ, तामाङ जातिको आफ्नै सौन्दर्य शास्त्र छ। अघि बाङ्देलजीले भन्यो सौन्दर्य शास्त्र भन्ने अध्ययन गर्नु पर्यो। हामी चाहिँ हाम्रो सौन्दर्य शास्त्र, हाम्रो आफ्नै लिट्रेचर हुन्छ, साहित्य हुन्छ। हामीले चाहिँ साहित्य स्कुलमा के पढ्यौँ, म तपाईँहरूलाई अलिकति सुनाउन चाहन्छु। हामीले क्याम्पस पुगेपछि उपन्यास कथाहरू पढ्छौँ नि होइन, अनि त्योभन्दा बाहिर के पढिरहेको हुन्छ भने हाम्रो दिमागमा के हुन्छ भने जहिले पनि साहित्य भनेको चाहिँ यो उसले लेखिदिएको जस्तो हुनुपर्छ भन्छ। कस्तो हुन्छ भन्दाखेरि मैले पढ्दाखेरि क्याम्पसमा, तपाईँले पढ्दाखेरि भेट्नुभयो कि भएन है, हामीले क्याम्पसमा पढ्दाखेरि त्यो नलेखिकन पास हुने थियो, मेरो मनले मान्दैन थियो। हेर्नुहोस्, साहित्य कस्तो लेख्दैन, काठमाडौँमा बसेका एउटा ब्राह्मणको छोरो पाण्डे, उनलाई यो काठमाडौँ बस्दा बस्दा वाक्क लाग्छ अरे है। अनि घरको त्यो बाउको सेतो कार झिकेर ऊ यहाँदेखि हानिन्छ कलङ्की हुँदै ऊ त्रिशुलीतिर पुग्छ। चैत वैशाखको टन्टला फुर्घाम एक्लै निलो त्यो त्रिशुली देख्छ, गाडी रोक्छ। गाडी रोकेपछि ऊ के भन्छ, वाह स्विमिङ भन्दा पनि क्या मजाको यो भनेर। अनि उसले कपडा खोल्नु थाल्छ अरे। कपडा खोल्दै जाँदाखेरि उसको भर्खरको आउँदै गरेको जुङ्गाको रेखी, छातीमा पलाउँदै गरेको भर्खरको रौँ, हावाको झोक्काले झक्क झक्क हान्दाखेरि वाह क्या मर्द, यस्तो पो त मर्द भनेर लेखिदिन्छ। अनि हाम्रा चेलीबेटीहरूले त्यो साहित्य पढेपछि अनि आफ्नो समुदायको युवाहरूको छातीमा रौँ हेर्छ, हाम्रो समुदायको छातीमा रौँ आउँछ। साहित्यले कसरी हामीलाई ब्ल्याकमेलिङ गरिरहेछ, त्यो साहित्यले हामीलाई कसरी गरिरहेछ। त्यही हो, अहिले हामीले आदिवासी चलचित्र जो जो जातिले बनाएको छ नि, हाम्रो अहिलेसम्म अझै ढङ्ग पुगेको छैन। हामी त्यो लिट्रेचरबाट हामी हुर्किरहेका छौँ। अनि हाम्रो सौन्दर्य शास्त्र आफ्नो समुदायको युवा देख्यो, हो ए यस्तो नि थेप्चो पनि नाक, यस्तो पनि यो गान्टे मुला जस्तो पनि हिरो हुन्छ भने यस्ता थेप्चो, त्यो होइन। हरेक समुदायको आफ्नो सौन्दर्य शास्त्र अनुसार सौन्दर्य हुन्छ। त्यो सौन्दर्य निर्माण गर्ने काम कसको? चलचित्रकर्मीको, लेखकको। हामीले त्यसलाई विश्वास गर्नु पर्यो, जीवन दर्शनमा डुब्नु पर्यो। चलचित्रमा, हरेक चलचित्रमा हेर्नु पर्यो, जीवन दर्शनको त एउटै कुरा आएको छैन। अनि हामी भन्छौँ आदिवासी चलचित्र हो। मैले त मैले जति मगर फिल्म बनाएँ मैले त्यसलाई मगर फिल्म भन्नु छोडिदिएँ, मलाई लाज लाग्छ अझ देखाउनु छोडेँ। रियलाइजेसन पनि हुनु पऱ्यो क्या। हामीमा बढी घमण्ड छ। मैले 20वटा फल्ना जातिको फिल्म बनाएको, तैँले मलाई छुने हो सिकाउने भन्छ। ल, हामीमा रियलाइजेसन भन्ने त छँदै छैन। मेरो कमजोरी कहाँ रहेछ, मैले गर्नुपर्ने के रहेछ। र हामी गुनासो गर्छौँ, हामीले यस्तो हल पायौँ भने के भयो त, कुनै चिन्ता लिनु पर्दैन। अहिले त व्यक्तिगत रूपमा पनि युट्युब च्यानल आएको छ, प्रविधिको विकास त्यो भएको छ। तपाईँको फिल्म नेपाली चलचित्र हलहरूमा देखायो भने के भयो, तपाईँ फेस्टिभलमा जान सक्नुहुन्छ। तपाईँको फिल्म फेस्टिभलमा सेलेक्सन भएर कुनै एवार्ड लिनुभयो भने तपाईँको मार्केट हुन्छ। तपाईँका संसारभरिका एक दुईवटा राम्रा टेलिभिजन स्टेसनले तपाईँको फिल्म किन्यो भने के हुन्छ, यो हलमा लाग्ने भन्दा 10 गुणा बढी पैसा आउँछ। अझै संसारमा युनिभर्सिटी कतिवटा छ होला राम्रो राम्रो, त्यो युनिभर्सिटी मध्येमा 5वटाले मात्र तपाईँको फिल्म किन्यो भने के हुन्छ? हामी त्यता चाहिँ मार्केटिङ गर्दैनौँ। हाम्रो प्रोड्युसरहरू कस्तो छ भने 50,000 लाउँछ अनि 1 लाख रुपियाँ लाउँछ, म प्रोड्युसर हो भनेर छाती फुलाउँछ। प्रोड्युसर भनेको के हो? पैसा लगाउनेमा प्रोड्युसर हुने होइन। प्रोड्युसरको काम त फिल्मको मार्केटिङ गर्ने हो। मेरो फिल्म यस्तो छ भनेर उहाँ बस्ने हो, टेलिभिजनमा जाने हो, नेपाल टेलिभिजनमा जाने। अहिले हरेक किसिमका छ, कोही गएको प्रोड्युसरहरू छैन। अनि यहाँ बाहिर बसेर हुन्छ, मेरो हल दिएन भन्यो अनि बुरुक बुरुक घुरेर होइन। मार्केटिङका धेरै अर्थहरू छन्। प्रोड्युसर भन्ने काम नगर्ने अनि दोष कसलाई दिने? फिल्म राम्रो चल्यो भने मक्ख पर्ने, अलिकति समाजले पर्ने, अनि फिल्म चलेन भने डाइरेक्टरलाई दोष दिने। डाइरेक्टरको काम मार्केटिङ गर्ने होइन। त्यो सिस्टममा त हामी पुगेका छौँ। अनि के गर्छौँ, दुई चारजना मिल्यो फिल्म बनायो अनि यहाँ आएर दुःख पोखेर चाहिँ हुँदैन। पहिला हामीले आदिवासी जस्तो चलचित्र बनायौँ कि बनाएनौँ, पहिला त्यो कुरा महसुस गऱ्यौँ, त्यसो फिल्म बनाउन सक्छु होला, त्यो त अपुरो हुन्छ। म खुट्टा ढोग्ने गाई पऱ्यो भने त हो यो मेरो माता हो, मेरो त हर सब थोक हो, यसको बाउ साँडे त मेरो बाउ हो भनेर दिमागमा लिएर हिँडेपछि के हुन्छ? अपुरो हुन्छ। त्यही भएर दृष्टिकोण, मनोविज्ञान, यो कुराहरूलाई पनि हामीले बुझ्न सक्नुपर्छ। र मैले धेरै बोलेँ जस्तो लाग्छ मलाई। मेरा मित्रहरूले मैले बोलेको कुरालाई अलिक कडा खरो जस्तो लाग्यो भने, रिस उठ्यो भने पनि माफ दिनुहोला। र म बोल्दिनँ भन्दा भन्दै पनि म साथीहरूबाट त्यस्तो कुराहरू आउँछ। अब अघि भाषाको कुरा आयो। आदिवासीहरूको पहिलो आइडेन्टिटी भनेको नै भाषा, यो हामीले बिर्सिनु हुँदैन। संसारमा जाति विलय हुनसक्छ, तर भाषा विलय भयो भने भाषा सँगसँगै के विलय हुन्छ? संस्कृति विलय हुन्छ, उसको सम्पदा विलय हुन्छ, उसको भूगोल विलय हुन्छ, एभ्रिथिङ भाषामा भएको कुरा। अनि ज्ञान पनि के हुन्छ? नष्ट हुन्छ। तर जाति विलय भयो केही पनि हुँदैन। र हामी के भन्छौँ भने एउटाले भाषा बुझेन अर्को बुझेन भन्दा त त्यो चाहिँ हामीले त्यस्तो अभिव्यक्ति नदिउँ। भाषा चाहिँ पहिलो प्रमुख शर्त हुनसक्छ। हरेक जातिको भाषा प्रमुख कुरा हो। र यति भन्दै सुनिदिनु भयो, बोल्ने अवसर दिनुभयो, धन्यवाद।
भाषा हो। भाषा मरे संस्कृति मर्छ, संस्कृति मरे त्यो समुदायको सबै सभ्यता मर्छ, इतिहास मर्छ। त्यो सबै मरिसकेपछि मान्छे हामी जीवित भए तापनि जिउँदो मान्छे मरेको सरह हुने भइन्छ भन्ने एउटा भनाइ पनि छ। त्यो कुरालाई म फेरि सापट्टि लिएर भन्न चाहन्छु। र हामीले यो सेन्सरको कुरा पनि धेरै आइरहेको छ। यो सेन्सरको विषयमा चाहिँ आदिवासीहरूको चलचित्रहरूको छुट्टै सेन्सर चाहिँ सरकारले, सेन्सर बोर्ड चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने माग चाहिँ योभन्दा धेरै अगाडिदेखिको हो जस्तो लाग्छ चलचित्र महासङ्घ, आदिवासी चलचित्र महासङ्घको। त्यो विषयमा पनि अब हाम्रो आवाज, हाम्रो मागहरू राज्यले नसुन्ने कुरा त योभन्दा अगाडिदेखिको संस्कारै हो। त्यो भएको भएर हामीले माग उठाउने विषय ठुलो भन्दा पनि त्यो उठाइएको मागलाई कसरी निरन्तरता दिने र त्यो एउटा मागलाई चाहिँ सफल बनाउने भन्ने विषय अलिकति ठुलो हो भन्ने लाग्छ। यो एउटा उदाहरण मात्रै हो। यो सँगसँगै अब विविध हाम्रो मागहरू हुनसक्छ। सरकारले व्यवस्थापन गर्नुपर्ने कुराहरू जस्तो हल व्यवस्थापनकै कुराहरू भयो, चलचित्र विकास बोर्डले खेल्न सक्ने भूमिकाकै कुराहरू भयो, यी सबै विषयहरूमा चाहिँ हामीले अलिकति सङ्गठनात्मक हिसाबमा चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने लाग्छ। अब हामी सम्पूर्ण आदिवासीहरूको तामाङ, राई, लिम्बू, मगर, थामी जे जे जस्तो भने पनि बढी सङ्ख्यामा भएको आदिवासीहरू भए तापनि, कम सङ्ख्यामा भएको आदिवासीहरू भए तापनि हाम्रो केही केही इस्युहरू फरक होला समुदायको हिसाबमा, तर अधिकांश इस्युहरू एउटै हो। हामीले हाम्रो पहिचानकै कुरा गरिरहेछौँ, संस्कार संस्कृतिकै कुराहरू गरिरहेछौँ, समान अधिकारकै कुराहरू गरिरहेछौँ। राज्यमा चाहिँ विभिन्न हिसाबमा चाहिँ विभिन्न तौरबाट चाहिँ एउटा जनसङ्ख्याको आधारमा पनि हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने विषयहरू गरिरहेछौँ। त्यो कुराहरू हामीले चाहिँ अब राज्य र सामु माग राख्दै गर्दा चाहिँ तपाईँ हामीमा यो जाति त्यो जाति, त यो समुदायको म यो समुदायको भनेर भन्नुभन्दा पनि, अर्थात् त चाहिँ यो सङ्गठनको म चाहिँ यो सङ्गठनको भनेर भन्नुभन्दा पनि यस्तै खालको छाता संस्थाहरूमा चाहिँ हामी गोलबद्ध भएर चाहिँ हाम्रो आवाजलाई अलिकति बुलन्द गर्दै अगाडि बढ्ने हो भने यसमा पनि हामी सफल हुन्छौँ भन्ने लाग्छ। अर्को चाहिँ अब यो चलचित्रले चाहिँ सन्देश, वर्तमान अवस्था र योभन्दा अगाडि भएको कुराहरूले सन्देश दिने मात्रै भन्दा पनि भविष्यमा के कस्तो हुनसक्छ र हाम्रो भावी पुस्ताहरूले कसरी चाहिँ अलिकति सचेत गराउने विषयलाई पनि कभर गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो विषयहरूमा पनि हामीले चाहिँ
तामाङ हुनुहुन्छ भने तामाङ घेदुङमा पहिला जानुहोस्, होइन? तामाङ घेदुङमा पुग्नु सक्ने तपाईँले कुन ठाउँको विषयवस्तु लिइरहनु भएको छ तामाङहरूको, त्यो ठाउँको समुदायसँग चाहिँ अथोरिटी लिनुहोस्। अनि त्यसपछि लिइसकेपछि के हुन्छ, फेरि देखाउनुहोस् सेन्सर। त्यो चाहिँ हाम्रो सेन्सर हो क्या। अब यता सरकारी सेन्सर भनेको यतातिर तपाईँहरू म भन्छु अझै नफस्नुहोस्। मैले भने नि तपाईँलाई चलचित्रको माध्यमबाट आफ्नो समुदायको कुराहरू अभिव्यक्ति गर्नु मन लागेको छ भने यो हल यस्ता लफडातिर न। त्यही भएर संसारमा राम्रो राम्रो फेस्टिभलहरू भइरहन्छ। फेस्टिभल के को लागि हो? आफ्नो अभिव्यक्तिको लागि। अब यहाँ गोरु काटेको सिन देखायो भने अब सेन्सरले यहाँ रोक्छ, होइन? तपाईँ त्यो सेन्सर गराउनुहुन्छ त? तपाईँको कथावस्तुमा हाम्रो उसमा त गोरु काटेको सिन नराखे हुँदैन। अब यसले के भन्छ? काट्यो। त्यो भएको हुनाले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सेन्सर केमा गर्ने, केमा गराउने, पहिला आफ्नो समुदायसँग चाहिँ गराउनुहोस्। त्यो चाहिँ एकदम अनेस्टली यो लिनु, यो चाहिँ अब हामीले विकास गर्नुपर्छ। अनि अर्को कुरा, अहिले भर्खरै तपाईँहरूले 2 हप्ता अगाडि एउटा चक्कर भन्ने फिल्म सुन्नुभयो? चक्कर भन्ने 18 लाखमा बनाएको फिल्म, प्रियङ्का कार्कीदेखि लिएर सिर्जना सुवेदी एक से एक कलाकारहरू छन्। त्यो चाहिँ कस्तो भने सस्तो फिल्म अहिलेको क्वालिटीमा छ, तर 18 लाखमा बनाएको छ। त्यसरी पनि बन्दो रहेछ। तर त्यो फिल्मलाई 3 दिनपछि उतारिदियो, किन भन्दाखेरि हलहरूको स्वार्थ त्यहाँ मिलेन। त्यसपछि त्यो चलचित्र निकालिदियो। नेपालमा आदिवासीले मात्रै होइन, मूलधारका मानिने फिल्महरूमा पनि यो सङ्घर्षहरू भइरहेको छ। त्यो फिल्म चाहिँ कसले बनाएको भन्दाखेरि म यहाँलाई भनिदिन्छु, जयप्रकाश गुप्ता भन्ने सुन्नु भएको छ नाम, पूर्व मन्त्री, उसका छोराले बनाएको हो। त्यो फिल्म यति राम्रो थियो अरे, त्यो एउटा प्र्याक्टिस र एउटा सस्तोमा पनि राम्रो फिल्म बन्छ भन्ने त्यो प्र्याक्टिस हुँदा रोकिन्छ, किनभने यहाँ त हलको स्वार्थ अर्कै छ। र अन्तमा चलचित्रकर्मी, एउटा चलचित्रकर्मी सफल सक्षम भयो भने धेरै कुरा देशको नीति निर्माणमा परिवर्तन गर्न पनि सक्षम हुँदो रहेछ। ताइवानमा मेरो एकजना साथी हुनुहुन्छ, प्याकोता कोलास भन्ने, उहाँले ताइवानमा आदिवासीको पक्षमा फिल्म बनाइराख्ने, डकुमेन्ट्री बनाइराख्ने, उहाँ पार्लियामेन्टको सांसद हुनुभयो। पार्लियामेन्टको सांसद भइसकेपछि पहिलो काम उहाँले के गर्नुपर्ने, सरकारको तर्फबाट आदिवासीहरूसँग माफी मगाए र त्यहाँका राष्ट्रपतिले आदिवासीसँग माफ माग्यो। किन भन्दाखेरि यो तपाईँहरूको भूमिमा हामी यहाँ प्रवेश गरिसकेपछि तपाईँहरूका हुने नहुने कुराहरू हामीले हडपिदियौँ र जे जति तपाईँहरूलाई पीडा भयो, तपाईँहरूको क्षति भयो, त्यसको लागि चाहिँ हामी माफी माग्न चाहन्छौँ भनेर अहिले आदिवासीको पक्षमा कामहरू भइरहेको छ। उनीहरूको भूमिको बारेमा नीतिहरू बन्यो, उनीहरूको त्यो के अरे भूमिमा त्यो के भन्छ परमाणु बमहरूको त्यो भण्डार थियो, त्यो हटाउने कामहरू गरेको छ। तर नेपालमा त आदिवासी जनजाति महासङ्घकै अध्यक्ष महासचिव संसदमा जाँदाखेरि पनि केही गर्न सकेन। चलचित्रकर्मी भनेको त्यति पावरफुल हुँदो रहेछ भन्ने कुरो ताइवानले देखाएको छ। धन्यवाद।
यहाँसँग सदैव हामी हाजिर रहनेछौँ। हामीसँग यी फेसबुक छ, इमेल छ, फोन छ, त्यसको लागि हामी तयार छौँ। जानकारीको लागि हामी त्यो जानकारी दिन तयार छौँ र कार्यक्रम समापन गर्दै जिज्ञासाको समाधान गरिदिन अध्यक्षज्यू।
राख्नु भएको छ, राम्रो गर्दै हुनुहुन्छ, त्यसलाई अझ राम्रो बनाउँदै जाने हो, होइन? अहिले तपाईँहरूले कामै बिगार्नु भयो भन्ने होइन। अहिले तपाईँहरूले चाहिँ यो आदिवासी चलचित्र निर्माण गर्नु तर यो चाहिँ आदिवासी चलचित्र भएन भन्ने होइन। त्यसले एक न एक ढङ्गबाट के गर्छ उठाएको छ। कुनै चलचित्रले भाषा होला, तामाङ चलचित्रमा बढी फाइट हुन्छ, होइन, तर त्यसले भाषा चाहिँ छोडेको छैन कि। कतिपय के अरे आज चलचित्रमा चाहिँ अलिकति त्यो पन आएको छ, उसले भाषा छोडिराखेको हुन्छ। त्यो एउटा न एउटा केही न केही चिजहरू उठाएको छ। तर समग्रमा हामीले भाषालाई पनि, संस्कृतिलाई पनि, हाम्रो कथा होइन अथवा हाम्रो पनलाई चाहिँ जोडौँ। किनभने अहिले हामीले जुन खस भाषामा जुन चलचित्र बनेका छन् अथवा अरू अरू हिन्दीमा के अरे हिन्दी भाषामा जुन चलचित्रहरू त्यतातिर केन्द्रीकृत नभएर आफ्नैपनमा हामीले चलचित्र निर्माण गऱ्यौँ भने अझ यो विश्व चलचित्र बजारमा अलिकति पृथक होइन के अरे चलचित्र हुनसक्छ, हाम्रो प्रस्तुति अलिक पृथक हुनसक्छ। त्यसले गर्दा अलिकति राम्रो किसिमको चाहिँ बजारहरू पनि पाउन सक्छ होला भन्ने हो। अहिले मुख्य चाहिँ हाम्रो यहाँ सहभागी मित्रहरूबाट सेन्सरको सवाल र के अरे एउटा समुदायबाट अर्को समुदायमा कसरी चलचित्र प्रदर्शन गर्न सक्ने भन्ने विषयमा कुरा उठेको छ। सेन्सरको सवालमा अघि हाम्रो संजोग लगायत अरू साथीहरूले पनि कुरा राख्नुभयो। हामी आदिवासी जनजाति चलचित्रकर्मीहरू सेन्सर हामीले गर्ने भन्छौँ अथवा हाम्रो समुदायले सेन्सर गर्छ भनेर भन्छौँ, तर व्यवहारमा के पनि आम चलचित्रकर्मीले के पनि चाहिराखेका छन् भन्दाखेरि युट्युब बजार हामीसँग छँदैछ र त्यो मात्र होइन, हाम्रो आम व्यावसायिक हलहरूमा पनि हाम्रो चलचित्र प्रदर्शन भए राम्रो हुन्थ्यो भन्ने सबैको आशय छ। यो आशयलाई हामीले चाहिँ सम्बोधन गर्नु पर्दाखेरि त्यो राज्यसँग समन्वय गरेर जानुपर्ने अवस्था छ। राज्यसँग समन्वय गरेर जाने सवालमा राज्यले सेन्सर नगरी चलचित्र प्रदर्शन नगर्ने भयो। त्यसले गर्दाखेरि यदि ठिक छ, राज्यसँगै समन्वय गरेर जाने सवालमा पनि राज्य अहिलेको यो सेन्सर नीति चाहिँ हाम्रो अनुकूलमा छैन, तर ठिक छ राज्यले सेन्सरै गर्ने भने अलिकति फरक आदिवासीको अनुकूलमा चाहिँ सेन्सर नीति ल्याऊ भनेर महासङ्घ निरन्तर यो विषयमा लागि परेको छ। र अस्ति भर्खरको त्यो जुन नेसनल फिल्म पोलिसीको एक्सन प्लानमा पनि त्यो अब त्यसरी बन्छ भन्ने चाहिँ छैन, तर आदिवासी जनजाति चलचित्र समेतलाई अनुकूल हुने गरी राष्ट्रिय चलचित्र सेन्सर नीति बनाउने भनेर चाहिँ त्यहाँ कुरा आएको छ, तर त्यो नीति बनेको छैन। अहिले चलचित्र ऐनहरू पनि बनिराखेको अवस्थाहरू छ। त्यसले यो भयो। अर्को चाहिँ अब हामी यो चलचित्र प्रदर्शन गर्ने सवालमा चाहिँ सम्बन्धित समुदायको बाहुल्य रहेको क्षेत्रमा चाहिँ प्रमुख प्राथमिकता साथ आदिवासी चलचित्र प्रदर्शन गर्ने भन्ने कुराहरू आएको छ। यी कुराहरू यहाँ माझमा राख्दै आज यहाँ सम्पूर्ण आफ्नो एकदमै अमूल्य समय दिएर यो कार्यक्रममा सहभागी हुनुभयो। भोलि आदिवासी जनजाति चलचित्र महासङ्घको सङ्घीय परिषद बैठक छ, जातीय संस्थाको अध्यक्ष सहितको सहभागितामा। यहाँ जति पनि सङ्घीय परिषद सदस्यहरू हुनुहुन्छ र जातीय संस्थाका अध्यक्ष पदाधिकारी साथीहरूलाई 12 बजे आदिवासी जनजाति चलचित्र महासङ्घ कार्यालयमा उपस्थित हुनको लागि म आग्रह गर्न चाहन्छु। हुन त यहाँहरूलाई योभन्दा अगाडि पनि 15-20 दिन अगाडिदेखि नै निरन्तर तपाईँहरूलाई चाहिँ त्यो सूचना भइराखेको छ। तथापि हाम्रो आदिवासी समुदायमा के छ भने त्यो सूचना आउँदै गर्छ, जाँदै गर्छ। जस्तो आजकै कार्यक्रमको सभामा पनि यहाँहरूलाई यो जबरजस्ती यो कार्यक्रममा बोलाइएको होइन। कम्तीमा हामी चलचित्रकर्मीहरू पनि एक ठाउँमा जम्मा भएर यो विश्व आदिवासी दिवस मनाउँ न, एक आपसको शुभकामना आदान प्रदान गरौँ न। आदिवासी समुदायको यति राम्रो ठुलो काम गरिरहेको छ हामी चलचित्रको माध्यमबाट, हाम्रो आशय यो थियो। तर साथीहरूले त्यसलाई पनि सुन्नु भएन, आफ्नो ढङ्गबाट होइन, आफ्नै व्यस्तताबाट देखाउनु कुरा पाटो हो, तर आउनु भएन भन्ने गुनासो होइन। तर हामीले हाम्रो मुभमेन्टमा हामी कतिको चाहिँ इमान्दारिताका साथ लागिरहेका छौँ भन्ने कुराहरू पनि हो। हामी यो गरेन, त्यो गरेन, सरकारबाट यो गरेन, त्यो गरेन, त्यो भएन, यो भएन भन्ने त भनिराखेका छौँ, त्यो एउटा पाटो। तर त्यसको लागि हाम्रो सङ्घर्ष कस्तो छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। यी कुराहरू यहाँहरूमाझ म राख्दै सम्पूर्ण साथीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अहिले चलचित्र बजारकै सवालमा नेपाल एयरलाइन्समा हाम्रो आदिवासी जनजातिको चलचित्र प्रदर्शन हुने भएको छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। योभन्दा अगाडि पनि तपाईँहरूलाई अफिसियली जानकारी भएको छ। यो सेप्टेम्बर 15 र 16 तारिक अमेरिकामा आदिवासी जनजाति चलचित्र महोत्सव हुँदैछ। यो पनि यहाँहरूलाई अझ आज लास्ट डेट हो। यहाँको कसैको चलचित्र छ भने अझै पनि आज भरेसम्म पनि तपाईँहरूले चाहिँ हामीसँग सम्पर्क गरेर सब्मिट गर्न सक्नुहुन्छ। यो कुराहरू यहाँ माझ राख्दै आजको यो कार्यक्रम म यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।